प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी सम्हाल्दै गर्दा र आज एउटा नयाँ कामको शुभारम्भ गर्ने जुन अवसर प्राप्त भयो, यो अवसर जुटाइदिनु हुने म आयोजक साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र विशेष गरी यस क्षेत्रका मतदाताहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। माननीयज्यूहरूले भने जस्तै भूमिका फेरिएको छ, जिम्मेवारी फेरिएको छ। फेरिएको जिम्मेवारी र फेरिएको भूमिकाले बोल्दै गर्दा अलिकति तौलिएर बोल्नुपर्ने पनि आवश्यकता छ। त्यसो भएका हुनाले म राजनीति विषयमा प्रवेश गर्न चाहन्न, तर यति भन्न चाहन्छु कि राष्ट्रिय राजनीतिमा आएको फेरबदलका कारणबाट, जसका कारणबाट आओस्, म व्याख्या र विश्लेषण गर्न चाहन्न। तर अहिले प्रदेश नम्बर 1 मा 5 दलीय गठबन्धनको सरकार निर्माण भएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका संसदीय दलका नेता राजेन्द्र राईको नेतृत्वमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जसपा र लिम्बुवानको 5 दलीय गठबन्धनको सरकार निर्माण भएको छ। यो सरकारले धेरै काम गर्न सक्छ कि सक्दैन भोलि भविष्यमा मूल्याङ्कन हुनेछ, भविष्यले देखाउनेछ। तर यति भन्न चाहन्छु कि यो सरकारले प्रदेशको विकास निर्माण र समृद्धिका निमित्त र जनताको पक्षमा सधैँभरि आफ्ना आवाजहरू बुलन्द गर्नेछ, कामहरूलाई अगाडि बढाउनेछ र जनताको त्यो अभिमतलाई कदर गर्दै धेरै राम्रो काम गर्न नसके पनि बेइमान नगर्ने प्रतिबद्धता चाहिँ व्यक्त गर्न चाहन्छु। समय छोटो छ भन्नुभएको छ, त्यही म धेरै कुरा भन्न चाहन्न। र आज उदयपुर जिल्लाबाट यो नयाँ कामको शुभारम्भ भएको छ। यसले उदयपुर जिल्लाका आदरणीय दाजुभाइ दिदीबहिनीहरू जो लाइसेन्स लिन चाहनुहुन्छ उहाँहरूलाई सहज भएको छ। उदयपुरलाई मात्रै होइन, छिमेकी जिल्लाहरूलाई पनि सहज भएको छ। यसले लाइसेन्स लिनका निमित्त अन्यत्र जानु नपर्ने जुन प्रबन्ध भएको छ, यसले हामी हर्षित छौँ, उदयपुरवासी हर्षित पनि छौँ। तर म निवेदन गर्न चाहन्छु कि यो कार्यालयसँग सम्बन्धित भएका यहाँ महानिर्देशकज्यू आउनुभएको छ, कार्यालय प्रमुखज्यूहरू आउनुभएको छ। यो भौतिक पूर्वाधार विकास मन्त्रालयबाट सम्पादन हुने कामहरू सरल ढङ्गबाट, सहज ढङ्गबाट, बिना झन्झट जनताले सेवा सुविधा प्राप्त गरोस्, त्यो दिशामा तपाईँहरूको काम अगाडि बढोस्। अघि मान्यज्यूले भने जस्तै यो लाइसेन्स वितरणमा पनि अनेकौँ कुराहरू आएका छन्, अनियमितता कुराहरू आएका छन्। चर्चा परिचर्चा छ कि पैसा खाएर पनि लाइसेन्सहरू वितरण गर्ने जुन प्रक्रिया आएको छ, त्यो दिशामा मन्त्रालय सजग छ र म कर्मचारी साथीहरूलाई निर्देश पनि गर्न चाहन्छु, यस्तो कुरा कहीँ कतैबाट सहभागी साथीहरूबाट, परीक्षार्थी साथीहरूबाट नआओस्। यो दिशामा यो मन्त्रालय मातहतका सबै कर्मचारी साथीहरूलाई लाग्न पनि अनुरोध गर्न चाहन्छु। र हामी यो मन्त्रालय प्रष्ट ढङ्गबाट जनताको सेवा र सुविधा पुर्याउने काममा पारदर्शी ढङ्गबाट, इमान्दार ढङ्गबाट कार्य सम्पादन गर्नेछौँ। मैले यहाँलाई निवेदन गर्न चाहेँ, प्रदेश सरकार गठन भएको छोटो समय भएको छ। साँच्चै भन्नुपर्दा मन्त्रालयमा गएर काम गर्ने धेरै अवसर पनि पाएको छैन। अघि उद्घोषकज्यूले भने जस्तै हामी पार्टी नेपाली काङ्ग्रेसको राष्ट्रिय महाधिवेशन भएका कारणबाट जिल्लातिर धेरै समय गएको छु। अघि यहाँका कार्यालय प्रमुखज्यूले भनेका समस्याहरू पनि अवगत छ। म मन्त्रालय पुगेपछि अब सचिवज्यू लगायत महानिर्देशकज्यूहरू र सम्बन्धित कर्मचारीसँग साथी सबैलाई राखेर छलफल र बहस गरेर यस मन्त्रालयबाट सम्पादन हुने कामहरू पारदर्शी ढङ्गबाट गर्नेछु र यातायात व्यवस्था सेवा कार्यालय गाईघाटमा रहेका समस्याहरूलाई समाधान कसरी गर्न सकिन्छ भनेर महानिर्देशकज्यूसँग छलफल र बहस गरेर यो कार्यालयलाई व्यवस्थित ढङ्गबाट अगाडि बढाउन र यो सेवालाई अगाडि बढाउनका निमित्त बजेटको अभाव हुन नदिने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यसै गरी यो कामले हामीले लाइसेन्स लिँदै गर्दा 2 नम्बर प्रदेशमा जाँदै गर्दाखेरि यहाँबाट उठेको राजस्व 2 नम्बर प्रदेश जान्थ्यो। हुन त देश एउटै हो, तथापि पनि प्रदेशको आय स्रोतमा अलिकति ह्रास आएको थियो। यो राजस्व वृद्धिले गर्दा प्रदेशको आय स्रोतमा वृद्धि भएको छ। यसले पनि 1 नम्बर प्रदेशको आय स्रोत वृद्धि हुँदै गर्दा यसको समृद्धि र विकासमा पनि योगदान पुर्याउनेछ भन्ने आशा र विश्वास लिएको छु। र म सबै परीक्षार्थी साथीहरूलाई परीक्षामा सफलता मिलोस् भन्ने शुभकामना साथ बिदा हुन्छु। धन्यवाद, नमस्कार।